म मेडिकल कलेज चलाउने सबै साथीहरूलाई के भन्न चाहन्छु भने हिजो सङ्क्रमणमा जे जे भए अब चिकित्सा शिक्षा ऐन आइसकेपछि त्यस्तो दिशामा मुलुक जाँदैन, फर्किँदैन। ऐन कार्यान्वयन र क्याबिनेटले गरेका निर्णयको सन्दर्भमा हामी एकदमै आफ्नो भूमिका पनि खेलिरहेका छौँ, सबैलाई आफ्नो भूमिका खेल्न पनि आग्रह गरेका छौँ। अब यो आग्रह गरिसकेपछि उहाँहरूले मिलाउनु भएन भनेदेखि निश्चित रूपमा विद्यार्थी र अभिभावकले दिएका निवेदनहरूमाथि अब त्यो कार्यान्वयनको प्रक्रियामा जान्छ। हामीले आजै अहिले तपाईँहरूलाई सार्वजनिक गऱ्यौँ, आजै अहिले हाम्रो गृह मन्त्रालयलाई अनुरोध पत्र जान्छ। दोस्रो कुरा हामी के भन्न चाहन्छौँ, अभिभावक र विद्यार्थीहरूले असमान खालका शर्तहरू भित्रभित्रै अवैधानिक ढङ्गले स्वीकार गरिदिने काम नगरिदिनुहोस्। सरकारले जे निर्णय गरेछ त्यसमा तपाईँहरू पहिले आफू चाहिँ सुरक्षित हुन चाहिँ जस्तो सुकै शर्त पनि स्वीकार गर्ने, अनि त्यसपछि आएर चाहिँ सरकारले चाहिँ गरेको निर्णय चाहिँ लागू भएन भन्ने ढङ्गले भन्दै हिँड्न त मिलेन नि त। हामीले यो अहिले एउटा चाहिँ 15 दिनको समय दिएर यी सबै समस्याहरूलाई सकारात्मक ढङ्गले हल गर्ने एउटा वातावरण बनोस् भनेर यो चाहिँ हामीले जानकारी गराउन खोजेको।